जीवन मैले सोचेको जस्तो होइन रहेछ। हिजोको जीवन जुन मैले 35-36 वर्षको त्यो पीडादायी जीवन बिताएँ, तर अरू कसैलाई थाहा छैन त्यो पीडा जो जससँग सम्बन्ध छ क्या, जसलाई पीडा छ त्यसले मात्रै भोगेको छ। हुन त म जस्तो पीडा भोग्नेहरू धेरै छन् समाजमा, धेरै छन्, तर उहाँहरू भौतारेर हिँडिरहनु भएको छ। गुरुको चाहिँ त्यो शालीनता, भद्रता होइन, मिलनसार, मिठो बोली, अनि कसैलाई चाहिँ के अरे भाडा चाहिँ छैन भन्यो भने उल्टो भाडा दिएर पठाइदिने।
हजुर।
अब त्यो भेटीघाटीसँग सरोकारै छैन, चाहे 1 रुपियाँ लिएर अथवा नलिएर अथवा 10 रुपियाँ हाल अथवा 100 रुपियाँ हाल, त्यो मतलब छैन।
हजुर।
के अरे तपाईँ खुसी हुनुहोस् र तपाईँको रोग निको होस्। गुरुको चाहिँ त्यो भनाइ नै त्यस्तो लाग्यो, मैले कुल हो भनेर चाहिँ वीर चढाइदिनु भयो।
हजुर।
नदीको मेरो आफ्नो दुःखहरू पर्दाखेरि म अरू बेलामा रुन्न थिएँ, जब सुत्थेँ सिरक ओढेर रुन्थेँ म, रुन्थेँ, मजाले रुन्थेँ म।
धर्म गरौँ नहिँडौँ घुमेर, भक्ति गर्न चाहिँदैन उमेर, एक दिन मरिन्छ। बाँचुन्जेल भगवानको शरण परिन्छ, पूजा पाठ भजन र कीर्तन गरिन्छ। हाम्रो संस्कार रीति धर्म चिनाउने ठाउँ जय होस टिभी हो नि हजुर, कति राम्रो नाम। जस्तो सुकै समस्याको समाधान हुन्छ, यस्तो टिभी नेपालमा अर्को दोस्रो कुन छ। हाम्रो दुःख बुझ्ने ठाउँ, सबैजना आउनु, स्वस्थ जीवन पाउनु, सबको जय होस् यो टिभी नि हाम्रो, जय होस् यो टिभी, जय होस् यो टिभी, सबको जय होस् यो टिभी।
दर्शकवृन्द नमस्कार। आज पनि तपाईहरुमाझ नयाँ प्रस्तुतिको साथमा उपस्थित भइसकेकी छु। म कार्यक्रम सञ्चालिका भगवती आचार्य। विशेष गरी जय होस टेलिभिजनमा विभिन्न समस्याहरू भोगेर आउनुभएका र विभिन्न ठाउँमा जाँदा पनि समस्या समाधान नभएका भक्तजनहरूको ठूलो भिड लाग्ने गरेको तपाईहरुलाई प्रत्यक्ष थाहा नै छ। आज मेरो साथमा विभिन्न समस्याहरू भोगेर आउनुभएको परिवारमा 30-31 वर्षसम्म भोगेका ती भोगाई अनि ती पीडाहरूको बारेमा विस्तृत जानकारी दिनका लागि तपाईहरुमाझ उपस्थित भइसक्नु भएको छ। तपाईहरुमाझ धेरै भूमिका नबाँधिकन सिधै जान्छु। उपस्थित रहनुभएको भक्तजनतर्फ हजुरलाई स्वागत छ जय होस टिभीमा।
नमस्कार, जय होस्। म टेकजङ थापा छेत्री, मेरो घर चाहिँ गोर्खा,
हजुर, गोर्खा। अहिले हाल कहाँ बस्नुहुन्छ?
म अहिले टोखा बस्छु।
केमा व्यस्त हुनुहुन्छ सर?
म पेन्सनवाला हो, म नेपालको सरकारी जागिर खाने, अहिले चाहिँ सामान्य काम गरेर बसिरहेको छु।
हजुर हजुर। कति वर्षसम्म सरकारी जागिर खानुभयो?
भयो 30 वर्ष जागिर खाइयो।
भोगाइहरू चाहिँ के कस्ता छन् त?
तितो पिरो रमाइलो अब त्यस्तै छ। अब त्यो सबै कुराहरूभन्दा लामो कहानी भन्छ, जस्तो रमाइलो रह्यो, जति दिन बस्यो रमाइलोसँग बित्यो।
हजुर हजुर।
हजुर,
जय होस टेलिभिजनको केन्द्रीय कार्यालयमा चाहिँ कुन समस्या लिएर जोडिनु भयो?
म समस्या भन्दाखेरि अब लामो हुन्छ है कहानी चाहिँ।
हजुर।
कस्तो छ भने म धेरै पीडित थिएँ, पीडित मान्छे हो म।
कस्तो रोगको पीडित मान्छे हुनुहुन्छ?
अब समाजमा अहिले के छ भने चाहिँ कन्जर्भेटिभ कुराहरू भन्छन्।
हजुर
अब आधुनिक जमानाको मान्छेहरू अहिले के देवी देवता छ, भूतप्रेत छ है, यस्तो यो भनेर चाहिँ अब आफ्नो कुराहरू गर्यो भने खिल्ली उडाउने, हाँस्ने, खसाल्ने, अनि त्यसरी चाहिँ मान्छेलाई डोमिनेट गर्ने त्यस्तो प्रचलन छ हाम्रो चाहिँ नेपाली समाजमा।
हजुर
जसलाई पर्छ त्यसलाई मात्रै थाहा हुन्छ यस्ता कुराहरू। म चाहिँ धेरै पहिलादेखि नै पीडित मान्छे। कसरी पीडित भने अब धेरै कुराहरू बुझिँदो रहन्छ, परेपछि बुझिँदो रहेछ। यतिसम्म हुन्थ्यो कि मैले चाहिँ अघि मैले सुरुमा कुरा गरेँ, म एउटा जागिर पनि खान्थेँ भनेर, सरकारी जागिर खान्थेँ म। त्यो मेरो चाहिँ तलब मैले लिइसकेपछि गोजीमा राख्न पाउँदैन थिएँ। घरमा मेरो छोरा बिरामी हुन्थ्यो, छोरी बिरामी हुन्थ्यो, श्रीमती बिरामी हुन्थ्यो, अथवा एउटा कुनै पनि तरिकाले त्यो पैसा सकिएपछि मेरो छोराछोरीले औषधि पनि खान पर्दैन थियो क्या। फेरि औषधि किन्ने पैसा चाहिँ खर्च होस् क्या जसरी हुन्छ।
हजुर
अनि त्यसरी चाहिँ मलाई चाहिँ सुरुबाट नै अब आजभन्दा 35-36 वर्ष अगाडिका कुराहरू हो नि, अनि त्यहाँबाट नै म पीडित पीडित हुँदै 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 आएर अहिले अनि यो जागिरी जीवनमा पनि 2 रुपियाँ चाहिँ मलाई त्यसरी बस्न दिएन।
हजुर
अब केले दिएन, किन दिएन त्यो बुझ्ने कुरो भएन। अनि अब खोज्दै गइयो, अब बिरामी हुन्छ सधैँ, काम केही बन्दैन, जहाँ पनि नराम्रो मात्रै भइरहेको हुन्छ।
अनि के भयो कसो भयो खोज्दै हिँड्यो, खोज्दै हिँड्यो, कतिपय ठाउँहरूमा हन्डा ठक्कर खाँदै सरकारी हस्पिटल मात्रै होइन, म धेरै हस्पिटलहरू चारेँ।
हजुर।
मैले मेरो श्रीमती बिरामी हुँदाखेरि चाहिँ मैले धेरै ठाउँ चारेँ, सुविधायुक्त हस्पिटलदेखि लिएर धेरै हस्पिटलहरू चार्ने क्रममा चाहिँ मैले काठमाडौँको हस्पिटलहरू सबै सकाएको छु।
हजुर।
अनि श्रीमती बिरामी भयो, बिरामी भइसकेपछि मैले 8-10 लाख पैसा सकाएँ। मैले जग्गा पनि बेचेँ, मैले एउटा जग्गा थियो, मैले त्यो जग्गा पनि बेचेर चाहिँ उपचारमै लगाएँ। अनि काठमाडौँमा कति उपचार गरेँ मैले, उपचार गर्दा उपचार लाग्दैन, निकै हुँदैन, औषधि खायुन्जेल ठिक भए जस्तो हुन्छ अनि जस्ताको तस्तै। त्यो भइसकेपछि के भयो भने अब यो अति भयो, मलाई एक दिन कस्तो दिक्क लाग्यो, अब के गर्ने, आफू त सुख पाइएन पाइएन, न बुढीलाई चाहिँ सुख दिन सकिएको, कत्रो चाहिँ एउटा आशा र भरोसा बोकेर चाहिँ आइरहेको हुन्छ एउटा चेली चाहिँ अर्काको घरबाट मेरो चाहिँ यो मेरो जीवन साथी हो भनेर चाहिँ उसले सबै कुरा भुलेर आइरहेको हुन्छ, न उसलाई मैले खुसी दिन सकिरहेको छु, ऊ बिरामी छ, न औषधिले ठिक गर्छ, अब आज मर्ने हो कि भोलि मर्ने हो। कतिपय मान्छेहरू, गाउँका मान्छेहरू मेरो बुढीलाई चाहिँ मर्छ भनेर हेर्न पनि आउनु भएको थियो कि। अनि
त्यतिसम्म सङ्घर्ष, त्यतिसम्म पीडा भोग्नुभयो।
त्यो त अझ म भन्दै गर्छु, यो त सामान्य भयो, अनि म त सामान्य भन्छु त्यसलाई त। अनि आउनुभयो, मर्छ रे फलानाको श्रीमती मर्छ रे भन्ने किसिमको कुराहरू पनि गरेर चाहिँ कुराहरू गर्नुभयो, आउनुभयो, हेर्नुभयो होइन, जानुभयो। अनि त्यसो भयो, कति गर्दा पनि केही हुँदैन। अनि मैले चाहिँ के भने म दिक्क भइसकेपछि बुढीले के भन्यो भने एक दिन मलाई चाहिँ मेरो उपचार नगर, अब मेरो लागि खर्च नगर, किनभने मलाई उपचार हुँदैन, मेरो यत्रो हस्पिटलमा यत्रो 8-10 लाख रुपियाँ त्यति बेलाको पैसाहरू, अब अहिले 8-10 लाख रुपियाँ त हुने मान्छेले के सामान्य सोध्छन् होइन, अब त्यति बेलाका 8-10 लाख भनेको मेरो लागि त धेरै ठुलो कुरा।
हजुर।
त्यसपछि उसले के भन्यो भने म मरिहाल्छु, छोराछोरीको नाममा राखिदिए, के अरे मेरो उपचार अब लाग्दैन नगर भनेर रोयो। अनि मैले बुढीलाई कराएँ अनि चुप भने। त्यसपछि मलाई त्यो एकदम भित्रबाट चाहिँ पीडा भयो क्या, अनि मलाई पनि त्यो मेरो आँसु झर्ला जस्तो भयो। अनि मैले चुप लाग्यो, बढी बोल्ने होइन भने। भनिसकेपछि मैले के सोचेँ भने त्यो रात बुढीले त्यसो भनिसकेपछि अनि मलाई पीडा भइसक्यो, मैले धेरै कुराहरू सोचेँ। अब छट मान्छेले चाहिँ यो उपचार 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 भन्छ, कन्जर्भेटिभ कुराहरू पनि छ दुनियाँमा, म चाहिँ जान्छु अब कहीँ के गर्छु भनेर। अब मैले साथीहरू हेराउन जाँदाखेरि म हेराउन जान्न थिएँ क्या, एउटा न एउटा दोष लगाइदिन्छ, एउटा न एउटा कुराहरू देखाइदिन्छ, ए त्यो जानुहुन्न भनेर म बाहिर बस्दै साथीहरू हेरेर आउनुहुन्थ्यो। अनि म चाहिँ विषयबाट फर्केर आउँथेँ, कहिले जान्न थिएँ। तर त्यसपछि चाहिँ म के गरेँ भने म हेराउन गएँ। हेराउन जाँदाखेरि त्यहाँ एक ठाउँमा हेराएँ, हेराउँदाखेरि केही कुराहरू चाहिँ भन्नुभयो, यस्तो पनि हुनसक्छ र भन्ने भयो मनमा।
हजुर।
अर्को ठाउँमा गएँ, करिब करिब उहाँले पनि त्यो पहिला हेराउने लिएर दोस्रोचोटि हेराउनेले 70% चाहिँ कुरो मिल्यो।
हजुर।
अनि अर्कोमा गएँ, तिनवटामा गइसकेपछि लगभग 60% चाहिँ तिनैजनाको चाहिँ मिल्यो, डुलिरहेँ।
हजुर, डुलिरहनु भयो। हजुर।
अनि किनभने अब बुढीको चाहिँ त्यो शब्दले त मलाई चाहिँ पीडा दिइरहेछ नि त।
मान्छे। हजुर।
अनि त्यो भइसकेपछि त्यहाँ गइसकेपछि अनि मलाई बल्ल आयो, बच्चाहरू के भन्छ, बाबा बाजा बज्छ दिमागमा भन्छ क्या। मान्छेले हाँस्छ, यस्ता कुराहरू गर्ने हो भने हाँस्छ, त्यसो नि हुन्छ भनेर।
हजुर।
तर मैले भनिहालेँ पर्नेलाई मात्रै यो कुराहरू थाहा हुन्छ।
हजुर।
अनि भनिसकेपछि अनि मैले बच्चाहरूलाई गाली गरेँ। अनि एउटाले पहिला त्यसो भन्थ्यो, अर्कोले फेरि अर्को 2-3 महिनापछि त्यसै भन्यो। अनि त्यसपछि त्यसको 2-3 महिनापछि फेरि मै आफैलाई त्यस्तो भयो क्या।
हजुर।
भएपछि ए केही छ, यो अवश्य छ, या केहीले दुःख दिएको छ मलाई भन्ने कुरो भइसकेपछि अनि हेराउन जहाँ गएँ, अब त्यहाँबाट नै मलाई सुरु भएको थियो कि ए कुल चाहिँ तिम्रो आँगमा कुल छ है, कुल खोज, कुल बिग्रिएको छ भन्ने चाहिँ त्यहाँबाट चाहिँ भएको थियो। अनि मैले 2-4वटा ठाउँमा हेराइसकेपछि अनि मैले मेरो बुढीलाई पनि अनि त्यही अनुसार चाहिँ लगेँ। लग्दा फेरि के भयो भने टन्सिलको अपरेसन गरेन भनेर यस्तो हुँदाखेरि टन्सिलको अपरेसन नगर्ने भनेर डक्टरहरूले चाहिँ मलाई हाँसेर अहिलेसम्म के हेरेर बसेको पनि भन्नु भएको थियो क्या डक्टर साहबहरूले।
हजुर।
तर पछि के भयो भने त्यो मैले मेरो बुढीलाई 4-5 चोटि चाहिँ फुकिसकेपछि मेरो घाँटीमा झुन्डिन्छ क्या, यति लामो चाहिँ के अरे मासु झुन्डिरहेछ क्या भन्थ्यो।
हजुर।
टाउको फुटेर चाहिँ अब मेरो सास चाहिँ टाउकोबाट झर्न लागिसक्छ क्या भन्थ्यो, रुन्थ्यो। अब त्यो कम भयो क्या,
कसरी काम गर्नुभयो?
त्यही फुकेर अनि त्यो फुकेपछि कम भयो त्यति बेला।
हजुर। हजुर।
भइसकेपछि अब मैले कसरी नपत्याउने, अनि डक्टर मात्रै हो भनेर अब दुनियाँमा चाहिँ यो कन्जर्भेटिभ कुराहरूलाई चाहिँ अब कसरी नलिने, कसरी नपत्याउने, देवी देवता छन् अथवा भूतप्रेत छ भनेर कसरी नपत्याउने।
हजुर। हजुर।
अनि त्यो भइसकेपछि अनि म अब अलिकति के राहत 50% चाहिँ राहत बुढीलाई भयो। त्यसपछि अब मलाई सुरु भयो।
जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा चाहिँ कसरी जोडिनु भयो?
यो चाहिँ एउटा संयोग चाहिँ कस्तो भएको छ भने जय होस् टेलिभिजनमा म आउनुभन्दा 6 महिना अगाडि हामी त दर्शन नमस्ते भन्छौँ नि प्रायः छ।
हजुर।
अनि त्यति बेला चाहिँ मेरो दिमागमै के आउन थाल्यो भने जय होस्, म आफै जय होस् भन्न थालेँ 6 महिना अगाडिदेखि। तर एक रात मलाई सपनामा के भएको छ भने अब तिम्रो चाहिँ यो मङ्सिरबाट तिम्रो समस्याको समाधान हुन्छ भनेर मलाई सपनामा कसैले भनेको छ क्या।
हजुर।
अनि भनिसकेको थियो। तर 6 महिना अगाडिबाट जय होस् जय होस् भनेर चाहिँ आफैले भन्न थालेको थिएँ। अनि पछि यो 80 मङ्सिरको कुरा हो, 2080 साल मङ्सिरको कुरा हो।
हजुर।
अनि त्यसपछि मैले चाहिँ एक दिन युट्युब, आज चाहिँ युट्युब हेर्छु के छ भनेर चाहिँ युट्युब खोल्दाखेरि ठ्याक्कै जय होस् टेलिभिजनको चाहिँ एउटा भिडियो रहेछ। त्यहाँ चाहिँ कुल उतारिन्छ,
हजुर।
पितृ बोलाइन्छ, देवी देवता बोलाइन्छ, लागु लगन हटाइन्छ भनेर लेखेको रहेछ। अनि त्यसपछि चाहिँ मैले कुल उतारिन्छ भनेपछि अनि मलाई आश्चर्य लाग्यो। अनि त्यसो जानुपर्छ।
कुलदेवतापट्टि हजुरलाई आस्था र विश्वास चाहिँ कतिको थियो?
अत्याधिक थियो। म रुनी नै कुललाई सम्झेर रुनी हो।
हजुर।
म मेरो आफ्नो घरको कुललाई सम्झिन्थेँ।
हजुर।
म बगाले थापा छेत्री हो।
हजुर।
अनि मैले चाहिँ बगाले थापाको कुल भनेर मैले कुनै पनि मेरो चाहिँ दुःखहरू, मैले चाहिँ छोराको, छोरीको, श्रीमतीको, मेरो आफ्नो दुःखहरू पर्दाखेरि म अरू बेलामा रुन्न थिएँ। जब सुत्थेँ सिरक ओढेर रुन्थेँ म, रुन्थेँ, मजाले रुन्थेँ म।
हजुर। घर परिवार र वंशमा कुल पूजा गर्ने चलन थियो कि थिएन?
थियो, एकदम थियो। तर हामी कस्तो भयौँ भने फुट्दै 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 आएर पछि चाहिँ हामी के गर्यौँ, अब हाम्रो त कुलको धामी हुँदो रहेछ।
हजुर। हजुर।
हामीले चाहिँ के गर्थ्यौँ भने ढुङ्गामा पूजा गर्थ्यौँ।
हजुर। धामी बिना नै पूजा गर्नुहुन्थ्यो।
अनि पूजा गर्थ्यौँ।
हजुर।
त्यो भनेको चाहिँ एउटा कस्तो भने एउटा व्यवस्थित पिकनिक खाएको जस्तो चाहिँ हुँदो रहेछ। त्यो त अहिले हामीले बुझेर चाल पायौँ।
हजुर। हजुर।
तर के छ भने त्यो कुल भनेको चाहिँ एउटा जिउँदो देवता जस्तै भनौँ न, अब अङ्गमा आइसकेपछि उहाँको निर्देशन अनुसार चाहिँ काम गर्यो भने सबै कुरा फलिफाप पनि हुने, राम्रो पनि हुने।
हजुर।
अब भएन भने अब त्यत्तिकै हेरेर गऱ्यो भने अनि दुःख दिने, त्यस्तो हुँदो रहेछ। त्यो बुझिएन, त्यसरी पूजा गरिन्थ्यो। तर त्यसले गर्दाखेरि हामी पछि पढ्दै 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 गयौँ।
जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा आइसकेपछि तपाईँको समस्याहरू कतिको समाधान भएका छन्?
धर्मको गुरु फेला पर्यो भने जीवन चेन्ज हुँदो रहेछ, अथवा समयले चाहिँ काँचुली के अरे जीवनले काँचुली फेर्दो रहेछ भन्ने कुरो चाहिँ मलाई अनुभव भएको छ।
हजुर। लगभग कति वर्ष भयो जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा आउनुभएको?
लगभग 2 वर्ष भन्नाले 80 मङ्सिरबाट लगभग 2 वर्षको।
हजुर। सर, विशेष गरी तपाईँले धर्मको गुरु भन्ने प्रसङ्गहरू उठाउनुभयो। सत्य गुरु, धर्मको गुरु र असत्य गुरु, लालच गुरु भनेर चाहिँ कसरी छुट्याउन सक्नुहुन्छ?
हजुर, म दुई हात जोडेर भन्छु है, माफ गर्नु होला, मैले कुनै पनि गुरुहरूप्रति मैले त्यो मलाई चाहिँ नराम्रो भन्नु छैन।
हजुर।
सबै गुरु महान छन्, ग्रेट छन्, सबै आफ्नो ठाउँमा होइन।
हजुर। हजुर। हजुर।
तर मैले आफूले भोगे अनुसार चाहिँ यदि असल गुरु फेला परेन भने त्यो मान्छेको जीवन चाहिँ नालीमै बास हुन्छ।
हजुर।
मैले भोगे अनुसार है, मैले आफूले चाहिँ भोगे अनुसार चाहिँ मेरो आफ्नो के अरे भोगाईको कुरा गर्दैछु।
हजुर।
मैले धेरै धामी झाँक्रीकोमा पुगेँ, माता पिताकोमा पुगेँ होइन, गुरुहरूकोमा पुगेँ।
हजुर।
पुग्दाखेरि चाहिँ अब नाम नभनौँ, कुनै एउटा गुरुले चाहिँ कुल हो भनेर चाहिँ वीर चढाइदिनु भयो।
हजुर।
वीर भनेको यस्तो चिज रहेछ कि उसले कहिले पनि राम्रो चाहिँ गर्दो रहेछ क्या।
हजुर।
वीर भन्ने चिजले होला क्षणिक दिएला उसले 365 दिनमा एक दिन दियो भने 364 दिन चाहिँ उसले नराम्रै गर्छ क्या।
हजुर।
वीर भन्ने चिज चाहिँ यस्तो रहेछ। अनि धेरै ठाउँमा चारिँदाखेरि कहीँ अब आर्थिक रूपमा चाहिँ कुनै ठेकदारहरू पर्दा रहेछन्, कुनै अब जग्गा दलालहरू पर्दा रहेछन्। अब गुरुहरूले चाहिँ त्यो पेसा गरिरहेको हुँदो रहेछन्, यता चाहिँ भक्तजनमा चाहिँ म यस्तो भनेर चाहिँ लिँदो रहेछन्। मैले आफूले भोगेको कुराहरू अनि भइसक्यो। अब आर्थिक रूपमा चाहिँ उहाँहरूले त्यो पनि लिनुभयो, उहाँले अब झारफुक पनि गर्नुभयो, तर व्यथा चाहिँ 100मा 99 पनि झर्दैन, कहिले पनि झरेन।
हजुर।
त्यस्तो हुँदै आएँ। आउँदाखेरि अब यो संयोगले जुर्यो, किनभने मैले सपनामा देखिरहेको थिएँ, मलाई त्यो कनेक्सन होला मेरो गुरु अब कुलको के अरे कनेक्सन होला। त्यो भइसकेपछि मैले 6 महिना अगाडिको चाहिँ जुन जय होसको चाहिँ मैले नमस्कार गर्दाखेरि बोलेँ, स्लोगान भनेर भने। अनि त्यसपछि चाहिँ मलाई के अरे यो गुरुसँग चाहिँ आइसकेपछि सुरुमा चाहिँ गुरुको चाहिँ त्यो शालीनता, भद्रता होइन, मिलनसार, मिठो बोली, अनि कसैलाई चाहिँ के अरे भाडा चाहिँ छैन भन्यो भने उल्टो भाडा दिएर पठाइदिने।
हजुर।
अब त्यो भेटीघाटीसँग सरोकारै छैन, चाहे 1 रुपियाँ लिएर अथवा नलिएर अथवा 10 रुपियाँ हाल अथवा 100 रुपियाँ हाल, त्यो मतलब छैन।
हजुर।
के अरे तपाईँ खुसी हुनुहोस् र तपाईँको रोग निको होस्। गुरुको चाहिँ भनाइ नै त्यस्तो लाग्यो। मैले
मनमा हुन्छन् भगवान हेर, बाहिर बाहिर नहिँडौँ खोजेर एक दिन मरिन्छ। बाँचुन्जेल भगवानको शरण परिन्छ, पूजा पाठ भजन र कीर्तन गरिन्छ।
गुरुसँग हेर्दाखेरि तपाईँ के को लागि आउनु भएको हो भनेर अझ गुरुले मलाई उल्टो प्रश्न पनि गर्नुभयो क्या।
हजुर।
म त त्यहाँ हेराउन गएको थिएँ, अनि गर्नुभयो, म हेराउन आएको गुरु भन्दा ए हेर्ने हो भन्नुभयो, अँ भने। अनि त्यसपछि त्यो गुरुको व्यवहारले नै मलाई चाहिँ के अरे म एकदम नतमस्तक थिएँ कि यहाँ केही चाहिँ छ भन्ने चाहिँ लाग्यो।
हजुर।
तर त्यो गुरु चाहिँ त्यो भर्खरको यङ मान्छे होइन, अनि त्यसपछि अलि होला र भन्ने कि यस्तो नपत्याउँदो किसिमको त्यो पनि लाग्यो।
हजुर। हजुर।
तर अहिले पनि मलाई त्यस्तो गुरु आफ्नो ठाउँमा ग्रेट हुनुहुन्छ है, म सदा सम्मान गर्छु, तर मलाई अहिले पनि गुरु गुरु हो र यति पावरफुल मान्छे हो यो भन्ने लाग्दै लाग्दैन क्या।
हजुर।
यस्तो यस्तो मिलनसार कि एउटा फ्रेन्डसिप, सबैसँग चाहिँ फ्रेन्डसिप गर्ने होइन, अनि त्यो छैन, अहमता नै छैन, केही छैन।
हजुर।
अनि अब यहाँ म पूजामा आउँछु, अनि उहाँले त्यो बोल्ने शैलीहरूबाट एकदम प्रभावित भएँ म। अनि भइसकेपछि अनि मलाई चाहिँ मेरो समस्याको समाधान चाहिँ खै भन्ने चाहिँ लागिरहेछ अझ मलाई त्यति बेला फर्स्टमै लागिरहेछ।
हजुर।
तर कस्तो हुँदो रहेछ, त्यो एउटा नराम्रो चिज जसले मलाई चाहिँ मेरो जीवन चाहिँ तहस नहस बनाइरहेको थियो नि त, अनि त्यसले के गर्दो रहेछ भने भड्काइदिने क्या।
हजुर।
त्यो शक्तिसँग, सत्यको शक्तिसँग त्यो गलत शक्तिले त्यो अब टक्कर गर्न सक्दैन भनिसकेपछि उसले भड्काइदिँदो रहेछ। यो चाहिँ फेरि पनि बुझ्नेलाई मात्रै थाहा हुन्छ है, नत्र पनि मान्छेले खिसीटिउरी गरेर अनि अहिले जमाना ठुलो कुरा गरिरहेछ भन्ने कुरो गर्छ, तर जसलाई पर्यो नि त्यसलाई चाहिँ सबै कुरो थाहा हुन्छ यो बारेमा।
हजुर।
फेरि
हजुर। विशेष गरी जय होस टेलिभिजनको कार्यालयमा जोडिनु भएको लगभग 2 वर्ष पुरा भयो। तपाईँ जय होस टेलिभिजनको एउटा आजीवन सदस्य पनि रहनुभएको छ र जय होस टेलिभिजनको केन्द्रीय कार्यालयमा जोडिसकेपछि अहिलेसम्म सिक्नुभएका ज्ञानगुणका कुराहरू चाहिँ के के छन्?
धेरै सिकियो, धेरै सिकियो। पितृ बिग्रिँदा के हुन्छ, कुल बिग्रिँदा के हुन्छ होइन, कुल पूजा विधिवत कुल पूजा नगर्दा के हुन्छ।
हजुर। हजुर।
कुल पूजा त सबैले गर्छ, तर विधिवत कुरा अथवा आफ्नो बाउ बाजेको बराजुको पालामा चाहिँ कुल चाहिँ उफ्रिएर होइन, आफ्नो चाहिँ सबै कुरा कैरन बताएर उफ्रिएर चाहिँ पूजा विधि भनेर आफैले आफै बसेर पूजा गराइदिन्थे कुलका धामीहरूले भने, अब अहिले त्यो छोडियो भने पनि त्यसमा घाटा के हुँदो रहेछ, वीर मसानले चाहिँ मान्छेलाई कतिसम्म चाहिँ सकाउँदो रहेछ होइन, भूतप्रेतले कति दुःख दिँदो रहेछ, देवी देवता बिग्रिँदा के हुँदो रहेछ, घरमा पानचाइन पूजा नगर्दा के हुँदो रहेछ, कुल पूजा नगर्दा के हुँदो रहेछ, त्यो कुराहरू धेरै बुझियो।
हजुर। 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 हजुर।
अनि धेरै कुराहरू चाहिँ ज्ञानगुणका कुराहरू सिकियो, धेरै छन्, धेरै कुराहरूले बुझिएछ अहिले यति बेला चाहिँ।
जय होस टेलिभिजनको केन्द्रीय कार्यालयमा आइसकेपछि तपाईँले जीवनमा भुल्नै नसकिने त्यस्तो ज्ञान, गुरुदेवले गरेका त्यस्तो कार्य चाहिँ यो जय होस टेलिभिजनबाट के प्राप्त गर्नुभयो?
हरेक कुरा महत्त्वपूर्ण छन्। गुरुले प्रवचनमा दिनुभएका कुराहरू गर्न हुने नहुने, शुभ अशुभ होइन, कसलाई मान्दा के हुन्छ, कसलाई नमान्दा के हुन्छ, अनि वीर मसानको विशेषताहरू के के हुन्, अनि भूतप्रेतका के अरे विशेषता के के हुन्, अनि अब यो अन्य नराम्रा चिजहरू जसले चाहिँ जीवनमा नराम्रो मात्रै गरिरहेको हुन्छ त्यसलाई बेलामा नपन्छाउँदा फेरि मान्छेले कस्तो खाले दुःख पाउँदो रहेछ, त्यस्ता कुराहरू धेरै कुराहरूको चाहिँ ज्ञान पाइएको छ।
हजुर। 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 गरी काम्ने, छोप्ने, ढल्ने जस्ता बिरामीहरूको जय होस टेलिभिजनको केन्द्रीय कार्यालयमा ठूलो चाप लाग्छ। तपाईँको शरीरमा पनि कम्प आइरहेका दृश्यहरू हामीले प्रत्यक्ष देखेका छौँ र भक्तजनमा देखाएका पनि छौँ। तपाईँको शरीरमा आएर कामेका ती कम्पले, नराम्रो चिजले म वीर हुँ, म यसको शरीरमा आएको यति वर्ष भयो, म मान्छे खान्छु भनेर बोलेका ती शब्दहरू पनि हामीले जय होस टेलिभिजन मार्फत हाम्रो भक्तजनमा प्रत्यक्ष देखाएका छौँ। यसमा चाहिँ तपाईँको भनाइ के छ त?
अब यति बेला त म करिब करिब कुलको धामीको एउटा गुरुबाट जुन एउटा आसन अथवा चमरघन्टी दिने अवस्थामा चाहिँ पुगिसकेको छु म।
हजुर हजुर
पर्छौँ हामी गुरुको पाउमा, हजुरकै नाम फैलियोस् गाउँ ठाउँमा।
अनि केही समय अगाडिसम्म चाहिँ जुन त्यो अब वीर अगाडि हुँदा र कुल पछाडि हुँदा चाहिँ मैले भोगेका दुःखहरूको बारेमा त बुझिहालेँ, हजुरलाई मैले अवगत गराइहालेँ, अनि मैले आफूले पनि बुझेँ र मैले भोगेको पीडाहरूको बारेमा पनि हजुरलाई सुनाएँ।
हजुर हजुर
बच्चा बच्चीसम्मलाई असर गर्दै गयो।
हजुर
त्यसपछि मैले हस्तक्षेप गरेँ, श्रीमतीलाई सरेँ, श्रीमतीलाई हस्तक्षेप गरेँ, अनि म आफैलाई सरेँ। अब मलाई चाहिँ चल्न हल्न दिएन।
हजुर
नदिएपछि संयोगले अब अथवा मेरो कुलको कृपा अथवा मेरो गुरुको शक्तिको कृपा, गुरु हरि बोहोरा मेरो श्रद्धेय गुरुको कृपाले नै यो अवसर पाएँ मैले।
हजुर।
सबै कुरा जुट्यो भनौँ न, अवसर जुराइदिनु भयो आमा भगवती काली। म त गोर्खालीको चाहिँ पाउमा छु है, मेरो घर पनि नजिकै पर्छ। अनि आमा भगवती कालीको कृपाले नै होला सबै कुराहरू जुट्यो। जुटिसकेपछि चाहिँ
जुन तपाईँले 35 वर्षसम्म भोगेका ती परिवारमा एकपछि अर्को, अर्कोपछि अर्को गर्दै आएका यी समस्याहरूलाई 2 वर्षको अवधिमा अहिले शरीरमा कुल देवताको आगमन, तपाईँलाई कुलको साथ, कुलको शक्ति, भगवती कालीको शक्ति र गुरुदेवको आशीर्वाद पाउँदाखेरिको अनुभव चाहिँ के छ त?
जीवन त यो पो रहेछ भन्ने बल्ल पो बुझेको छु त मैले त। म को हुँ भनेर चाहिँ, म को हुँ मैले चिन्न, आफूले आफूलाई चिन्न सकिनँ भन्दा मलाई साथीहरूले चाहिँ अझै त्यो कमेन्ट गर्दाखेरि तपाईँ टेकजङ थापा हो भनेर पनि कमेन्ट गर्नुभएको थियो कि।
हजुर
तर म को हुँ भन्ने कुरो चाहिँ मैले बल्ल अब चिन्न थालेको छु।
हजुर
म होइन, म टेकजङ थापा होइन।
हजुर
जीवन मैले सोचेको जस्तो होइन रहेछ। हिजोको जीवन जुन मैले 35-36 वर्षको त्यो पीडादायी जीवन बिताएँ, तर अरू कसैलाई थाहा छैन त्यो पीडा जो जससँग सम्बन्ध छ क्या, जसलाई पीडा छ त्यसले मात्रै भोगेको छ।
हजुर
हुन त म जस्तो पीडा भोग्नेहरू धेरै छन् समाजमा, धेरै छन्, तर उहाँहरू भौतारेर हिँडिरहनु भएको छ। कहाँ जाउँ कहाँ जाउँ, कति खर्च गर्नु भयो होला, कति पीडा भन्नु, कति रुनु भयो होला, कतिको चाहिँ यसकै कारणले डिभोर्स भएको छ है, कतिको चाहिँ घरमा कलह छ, कतिको छोरा बिग्रेको छ, कतिको छोरीको बिग्रेको छ।
हजुर
तर तपाईँको घरमा कतै पितृ बिग्रेको त छैन, तपाईँको घरमा कतै कुल बिग्रेको त छैन, होइन?
हजुर
त्यो कुराहरूले चाहिँ मान्छेलाई एकदम के अरे नजिक राख्दो रहेछ क्या, त्यसमा चाहिँ एकदम सरोकार राख्दो रहेछ क्या। अनि अहिलेको परिस्थितिमा म नै कति चेन्ज भएँ, म कस्तो छु, म कस्तो भइरहेको छु, मैले कसैलाई बोकेर हिँडिरहेको फिलिङ हुन्थ्यो मलाई।
हजुर
2 वर्ष भनौँ न, 1 वर्ष अगाडिसम्म मैले 1 वर्ष अगाडि आउँदा गुरुले भन्नुहुन्थ्यो कि सुरुमै फर्स्ट दिनमै तपाईँको आङमा, तर मलाई गुरुप्रति त्यही भएर एकदम ऊ लाग्छ, म नतमस्तक छु गुरुप्रति, गुरु हरि बोहोराप्रति। उहाँले के भन्नुभएको थियो भने तपाईँको शरीरमा नराम्रो कुरा छ तर राम्रो कुरा पनि छ, त समय लाग्छ है भन्नुभएको थियो कि। अनि मैले समय लाग्छ, मलाई छिटो गर्दै हुन्थ्यो जस्तो लाग्थ्यो कि होइन।
हजुर
अब काम्न त जो पनि काम्छ नि, तर के काम्यो भन्नेले सरोकार राख्दो रहेछ क्या।
हजुर
के काम्यो, नराम्रो कुरो काम्यो भने त अनि के अर्थ रहेर, त्यसले त नराम्रो त नराम्रै गर्छ। अनि बिस्तारै गुरुले चाहिँ छान्दै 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 जाँदाखेरि त्यो लामो समय लाग्दो रहेछ।
हजुर
अनि अब त्यो नराम्रो चिजहरूलाई बिस्तारै पठाउँदै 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 जाँदाखेरि अझै पनि गुरुले अझै दुई चारवटा समय लाग्छ है तपाईँलाई, 5-7 महिना चाहिँ अझै पनि कुर्नुहोस्, प्रतीक्षा गर्नुहोस् भन्नुहुन्छ। म ढुक्क छु, मलाई 2 वर्ष लाग्यो नि, किनभने म सफल हुँदै गएको छु, म यति बोल्न सक्ने भएको छु।
हजुर हजुर
मेरो हुन त अब यो म अहिले प्रत्यक्ष उसमा चाहिँ भोलि अब तपाईँले चाहिँ डाउनलोड गर्नुहुन्छ होला के अरे युट्युबतिर होइन। अब यो कतिले सुन्दाखेरि चाहिँ खिस गर्ने कुरा नि हुन्छ होइन, तर कतिले चाहिँ ओहो यस्तो पनि हुँदो रहेछ भन्ने होला।
हजुर
तर म भन्छु एकदम म गर्वको साथ भन्छु मैले पाएको दुःखको बारेमा। म त्यति बेला एक वर्ष अगाडिको कुरा गरेँ नि मैले, म अहिले यति बोल्न सक्ने भएँ भन्दाखेरि म कोही मान्छे भेट्छ कि भनेर लुक्दै हिँड्थेँ, बोल्नुपर्छ कि भनेर है। अनि मलाई राम्रो लुगा लगाउनु मन लाग्दैन थियो। राम्रो लुगा लगाउने चाहिँ त्यो मनबाटै नआउने कि कसैसँग बोल्नुपर्छ कि जस्तो लाग्ने। अनि बोल्न लाग्यो भने मैले राम्रो कुरा बोल्छु भने नि, तर नराम्रोतिर लगिदिइहाल्ने के, अनि झगडा पार्दिने, अनि नराम्रो कुराहरू बोल्ने, जसले गर्दाखेरि मलाई आफैलाई हिंताबोध होस्, त्यस्तो चाहिँ परिस्थिति सिर्जना गरिदिँदो रहेछ त्यो नराम्रो चिजहरूले। एक वर्ष अगाडिसम्म त्यस्तो थिएँ भने अहिले आउँदाखेरि चाहिँ म यति बोल्न सक्ने भएको छु। अनि केही कुराहरू चाहिँ मिल्दै पुग्दै गइरहेछ। अनि अब कुलको शक्ति क्रमशः बढिरहेको अनुभव गरेको छु। बगले थापाको कुलदेवताप्रति पनि एकदम नतमस्तक छु म। मेरो कुलदेवताले मलाई साथ दिइरहनु भएको छ, गुरुको कृपाहरूबाट नै हो। अनि गुरु हरि बोहराप्रति पनि एकदम नतमस्तक छु। धेरैचोटि दोहोऱ्याएँ मैले, किनभने म धेरै खुसी छु कि उहाँप्रति। र म गर्व गर्छु, गुरु सत्यको गुरु भनेको चाहिँ कस्तो हुँदो रहेछ भन्ने कुरो मैले यहाँ आएपछि मात्रै थाहा पाएँ। कहिले पैसाको बार्गेनिङ गर्नुहुन्न। अब के अरे औषधिहरू चाहिँ 1500, 2000, 2500 को औषधि लागेछ भने पनि ठिक छ लैजानुहोस्, अब भए दिनु होला नभए पर्दैन भनेर छोडिदिनुहुन्छ। अब कति छन्, कति धेरै छन् गुणहरू गुरुको।
तपाईँ जस्तै विभिन्न समस्याहरू भोगेर विभिन्न ठाउँमा भक्तजनहरू छटपटिरहेका छन्। कति ठाउँमा गयो समस्याहरू समाधान भएन, भएका सम्पत्तिहरू पनि सबै स्वाहा भइसक्यो, अब के गर्ने भनेर बसिरहेका उक्त भक्तजनलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब भक्तजनहरूलाई आफ्नो विश्वास हो। अहिले चाहिँ मान्छेहरूलाई कस्तो छ भने विश्वास सिलो ठाउँमा पुग्नलाई चाहिँ समय लाग्दो रहेछ। म पनि त्यसरी भौतारिँदै भौतारिँदै हेर्दै गर्दाखेरि पछि 35-36 वर्ष, लगभग 40 वर्षको के अरे 36, 2 वर्ष त भइसक्यो, 38 वर्ष, 37-38 वर्षको अवधिमा म चाहिँ जोडिन आइपुगेको हुँ। अनि त्यसमा चाहिँ अब विश्वास सबैभन्दा ठुलो कुरा हो। यदि तपाईँ पीडित हुनुहुन्छ, हस्पिटल धेरै हस्पिटल धाउनुभयो, ठिक भएको छैन, अनि ठुला ठुला चाहिँ हस्पिटलहरूमा दौडिरहनु भएको छ, धेरै खर्च गरिरहनु भएको छ, ठिक भएको छैन, तपाईँलाई चाहिँ मनमा शान्ति छैन, घरमा कलह छ, होइन, पारिवारिक परिस्थितिले चाहिँ सधैँ झगडालु बनाइरहेछ, त्यस्तो अवस्था छ भने एकचोटि चाहिँ गुरु हरि बोहरालाई चाहिँ सम्झिँदा फरक पर्दैन।
अन्त्यमा जय होस टेलिभिजन मार्फत श्रद्धेय गुरुदेवलाई के भन्न चाहनुहुन्छ?
श्रद्धेय गुरुप्रति चाहिँ कोटि कोटि नमन। किन गुरु शक्ति भनेको गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु र साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमः भन्छन्। गुरु महान हो है, गुरुभन्दा ठुलो कुरो केही पनि छैन। बाउ आमा र गुरु सधैँ पूजनीय कुरा हो। गुरुप्रति म एकदम कृतज्ञ प्रकट गर्दछु, किनकि म अब यो अवस्थासम्म मलाई चाहिँ पुर्याइदिनु भएको छ, एउटा सफलताको बाटोतिर चाहिँ डोराइदिनु भएको छ। त्यसको लागि चाहिँ म एकदम कोटि कोटि नमन। गुरुको सधैँ यस्तै माया ममता पाइरह्यौँ र यो पीडाबाट चाहिँ मैले जुन छुटकारा, पीडा छुटकारा हुँदो रहेछ र हुन्छ असल गुरु र सत्यको गुरु फेला पर्यो भने। तर मैले भनिहालेँ अघि, कुनै गुरुले कुल भनेर कालो वीर चढाइदिएर पनि पठाइदिएको पनि मसँग चाहिँ अनुभव छ। अनि कतिपय ठाउँहरूमा चाहिँ मैले के अरे पैसा यतिले म यस्तो गरिदिन्छु भनेर पैसाको चाहिँ मुठो बुझाउँदा फेरि पनि उहाँहरूले 100मा 1% पनि कम नगरिकन चाहिँ म उल्टो झगडा गरेर चाहिँ फर्किएको ठाउँहरू, उल्टो उहाँहरूले नै उल्टो झगडा गरेर मलाई विभिन्न आरोप लगाएर चाहिँ पठाइदिएको ठाउँहरू पनि छ मसँग चाहिँ। त्यो तितो अनुभवहरू मसँग छन्। तर त्यो त्यत्तिकै क्या, त्यस्ता अनुभवहरूले चाहिँ मलाई कहिलेकाहीँ दुखी बनाउँछ। तर म गुरुप्रति चाहिँ एकदम कोटि कोटि नमन, उहाँहरूलाई विशेष धन्यवाद, एकदम आभारी छु।
हजुरको अमूल्य समय दिनुभयो, यसको लागि विशेष धन्यवाद।
हस्, धन्यवाद। मेरो आफ्नो चाहिँ पीडाहरू पोख्ने अवसर दिनुभयो। कतिपय कुराहरू चाहिँ नितान्त व्यक्तिगत कुराहरू मैले बताउने मौका पाएँ।
सबैलाई चाहिँ जय होस टिभी सम्झिन चाहिँ अनुरोध गर्छु र जय होस टिभीको चाहिँ युट्युब च्यानल एकचोटि हेरिदिन पनि अनुरोध गर्छु।
मन परे है हरि जय होस टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब